आजको हाम्रो छलफल लक्ष्य निर्धारणको बारेमा छ।
हो, लक्ष्य निर्धारण।
तर रमाइलो कुरा के छ भने यो कुनै किताब वा ठूलो सिद्धान्तबाट आएको होइन।
होइन, बिल्कुल होइन।
हाम्रो हातमा जे छ नि, त्यो केवल एउटा स्क्रिनसट हो, एउटा तस्विर।
र कहिलेकाहीँ एउटै तस्बिरले पुरै किताबभन्दा धेरै कुरा भन्छ नि।
हो नि, र यो तस्विरले ठ्याक्कै त्यही गर्छ।
यसले हामीले लक्ष्यको बारेमा सोच्ने तरिकालाई नै चुनौती दिन्छ।
विशेष गरी ट्रेडिङ जस्तो अनिश्चित क्षेत्रमा।
एकदमै।
ल, यो तस्विरलाई हेरौँ न। यो दुई भागमा बाँडिएको छ।
दुई भागमा।
एकातिर परिणाम लक्ष्य लेखिएको छ।
Outcome goal.
हो, जहाँ एकजना मान्छे निधार खुम्च्याएर पसिना काट्दै तनावमा बसेको छ।
उसको दिमागमा पैसाका नोटहरू र एउटा चम्किलो ट्रफी मात्रै घुमिरहेको देखिन्छ।
एकदमै बेचेन छ ऊ।
हो।
अनि अर्कोतिर छ प्रक्रिया लक्ष्य, प्रोसेस गोल।
त्यहाँ चाहिँ त्यही मान्छे एकदमै शान्त देखिन्छ।
हो, स्थिर र एकाग्र। उसले आफ्नो डायरीमा केही नोट गरिरहेको छ।
अनि उसको छेउमा केही सिक्काहरू चिटिक्क मिलाएर राखेको छ।
उसको हावभावमा नियन्त्रण र सन्तुष्टिको भाव छ।
एउटै मान्छे, दुई फरक मानसिकता।
ल, यसलाई खोलौँ न त।
यो तस्बिरले लक्ष्य निर्धारणको दुई बिल्कुलै फरक दर्शनलाई देखाउँछ।
हो।
स्रोतले यसलाई सरल भाषामा परिभाषित पनि गरेको छ।
के भनेको छ?
प्रक्रिया लक्ष्य भनेको त्यस्ता कामहरूमा ध्यान केन्द्रित गर्नु हो जुन 100% तपाईँको नियन्त्रणमा हुन्छ।
आफ्नो नियन्त्रणमा।
हो, जस्तै तपाईँले हरेक दिन कति घण्टा बजारको विश्लेषण गर्नुहुन्छ वा तपाईँ आफ्नो नियममा कति अडिग रहनुहुन्छ।
ए, अनि आफ्नो गल्तीहरूलाई कसरी समीक्षा गर्नुहुन्छ, त्यस्ता कुराहरू।
ठ्याक्कै, यी सबै तपाईँको नियन्त्रणमा छन्।
अर्थात् यो गर्ने कुरामा केन्द्रित भयो, परिणाम जेसुकै होस्।
एकदम। अर्कोतर्फ परिणाम लक्ष्य छ जुन तपाईँको नियन्त्रण बाहिरका कुराहरूमा निर्भर हुन्छ।
जस्तै बजारको उतार चढाव।
हो, बजारको उतार चढाव, अरू लगानीकर्ताको व्यवहार, भाग्य, जे भने पनि हुन्छ।
मैले यो महिना 10 लाख कमाउनु पर्छ भन्ने जस्तो।
हो, वा मैले सबैभन्दा राम्रो ट्रेडरको अवार्ड जित्नुपर्छ भन्ने। यो पाउने कुरामा केन्द्रित भयो। यहाँको सबैभन्दा रोचक कुरा के हो भने हामीलाई सधैँ ठूलो लक्ष्य राख्न सिकाइन्छ नि।
हो, ठूलो सपना देख्न।
तर यो स्रोतले भन्छ कि सफलताको बाटो त्यो होइन।
होइन।
सफलता भनेको ठूलो चम्किलो परिणामको पछि लाग्नु होइन, तर सायद अलि बोरिङ लाग्ने, दोहोरिने प्रक्रियालाई प्रेम गर्नु हो।
एक मिनेट है, यो कुरा अलि पचाउन गाह्रो भयो।
भन्नुहोस् न।
के परिणाम लक्ष्य हुनु साँच्चै नराम्रो हो र?
खराबै त।
मतलब मैले प्रतियोगिता जित्नुपर्छ वा मैले यति पैसा कमाउनै पर्छ भन्ने सोचले नै त मान्छेलाई उत्प्रेरणा दिन्छ नि, होइन र?
हो, त्यो त हो।
त्यो ठूलो सपना बिनाको प्रक्रिया त उद्देश्यहीन जस्तो लाग्दैन र?
तपाईँको प्रश्न एकदमै जायज छ र धेरै मानिसले यही सोध्छन्। परिणाम लक्ष्य आफैमा खराब होइन, त्यसले हामीलाई दिशा देखाउँछ, एउटा गन्तव्य दिन्छ।
अनि समस्या कहाँनिर छ त?
समस्या तब सुरु हुन्छ जब हामी आफ्नो सम्पूर्ण ध्यान, आफ्नो सम्पूर्ण भावनात्मक ऊर्जा त्यही परिणाममा मात्र लगाउँछौँ।
ए।
त्यो तस्बिरको तनावग्रस्त पात्रलाई फेरि हेरौँ न, ऊ किन तनावमा छ?
किनभने उसको ध्यान पैसा र ट्रोफीमा मात्र छ।
हो, किनभने उसले आफ्नो आत्ममूल्यलाई एउटा यस्तो कुरासँग जोडेको छ जुन उसको नियन्त्रणमा छैन।
हो, त्यो तस्बिरको पात्रको अनुहार हेर्दा नै लाग्छ कि बजार अलिकति तलमाथि हुँदा उसको मुटुको धड्कन पनि तलमाथि हुन्छ।
सायद हरेक 5 मिनटमा आफ्नो पोर्टफोलियो हेर्छ होला।
हो, त्यस्तै देखिन्छ।
एकदम। र जब हामी आफ्नो नियन्त्रण बाहिरका कुराहरूमा आफ्नो सम्पूर्ण ध्यान लगाउँछौँ, त्यसले हाम्रो दिमागमा एउटा निरन्तरको के होला यदिको चक्र सुरु गर्छ।
What if scenario.
हो, मैले सोचे जस्तो भएन भने के होला, मैले पैसा गुमाएँ भने के होला।
यो अनिश्चितताले चिन्ता जन्माउँछ।
हो, र चिन्ताले डर, अनि डरको अवस्थामा लिएका निर्णयहरू प्राय गलत हुन्छन्।
मान्छेले आफ्नो योजना बिर्सेर हतारमा किन्छ, हतारमा बेच्छ।
ठ्याक्कै। त्यो तस्बिरको पसिनाले त्यही मानसिक अवस्थालाई देखाउँछ, शक्तिहीनता र नियन्त्रण गुमेको महसुस।
अनि अर्कोतिरको शान्त पात्र ऊ प्रक्रियामा केन्द्रित छ।
हो।
उसको ध्यान आज कति कमाए भन्नेमा छैन, बरु आज मैले आफ्नो योजना कति राम्रोसँग पालना गरे भन्नेमा छ।
सायद आफ्नो डायरीमा त्यही लेखिरहेको होला।
आज बजार घट्दा पनि म डराइन, मैले आफ्नो नियम तोडिन।
हो, र छेउमा मिलाएर राखिएको सिक्काहरूले सायद उसको हरेक दिनको ससानो अनुशासनको जितलाई जनाउँछ।
ए।
जब ध्यान प्रक्रियामा हुन्छ, तब नियन्त्रणको भावना फर्काउँछ।
बजार कता जान्छ त्यो मेरो हातमा छैन।
तर मेरो नियम पालना गर्नु, मेरो विश्लेषण गर्नु र मेरो अनुशासनमा बस्नु मेरो हातमा छ।
यो सोचले आत्मविश्वास बढाउँछ।
र यसले तनावलाई आफै कम गर्छ र सबैभन्दा महत्त्वपूर्ण कुरा, यसले सिप विकास गराउँछ।
यो त कुनै खेलाडीले खेल जित्नेमा भन्दा पनि हरेक दिनको अभ्यासमा ध्यान दिए जस्तो भयो।
एकदमै राम्रो उदाहरण।
वा कुनै सङ्गीतकारले ठूलो कन्सर्टको सपना देख्नु भन्दा पनि हरेक दिन आफ्नो साधना र रियाजमा ध्यान दिए जस्तो।
तपाईँले एकदमै राम्रोसँग समात्नुभयो कुरा। हरेक दिन अनुशासनमा बस्दा, विश्लेषण गर्दा र योजना अनुसार चल्दा दीर्घकालीन सफलताको लागि एउटा बलियो जग निर्माण हुन्छ।
अनि त्यो जगमा उभिएपछि
राम्रो परिणाम त केवल राम्रो प्रक्रियाको एक प्राकृतिक उप-उत्पादन, मतलब बाई प्रोडक्ट मात्र बन्न पुग्छ।
तपाईँ परिणामको पछि लाग्नुहुन्न।
परिणाम तपाईँको पछि लाग्छ।
प्रक्रियामा ध्यान दिने कुरा त मैले बुझेँ र यो साँच्ची नै शक्तिशाली छ।
हो।
तर जब मैले यो तस्बिरको तल्लो भागमा हेरेँ, त्यहाँ एउटा शीर्षकले मेरो ध्यान खिच्यो। त्यसले यो सबै कुरालाई एउटा नयाँ कोण दिन्छ। त्यहाँ लेखिएको छ, ट्रेडिङ लक्ष्य कसरी सेट गर्ने, 5 चरणको फ्रेमवर्क।
हो, 5 चरणको फ्रेमवर्क।
तर यहाँको सबैभन्दा अनौठो कुरा के छ भने यसले हामीलाई केवल पहिलो चरण मात्र दिन्छ।
पहिलो र सायद सबैभन्दा महत्त्वपूर्ण चरण।
र त्यो पहिलो चरणले नै लक्ष्य निर्धारणको बारेमा हाम्रो सोचलाई उल्टाइदिन्छ।
हो, र त्यो पहिलो चरण नै परम्परागत लक्ष्य निर्धारणको सोचभन्दा बिल्कुलै फरक छ।
कसरी?
सामान्यतः हामीलाई आफ्नो लक्ष्य के हो भनेर सोधिन्छ।
हो।
तर यहाँ पहिलो चरण हो, चरण 1, आफ्नो सबैभन्दा ठूलो कमजोरी पहिचान गर्नुहोस्।
कमजोरी।
हो, र यसको मुनि लेखेको छ, लक्ष्यहरू सेट गर्नु अघि तपाईँलाई वास्तवमा केले पछाडि पारिरहेको छ पत्ता लगाउनुहोस्।
यो त अचम्मको कुरा भयो।
भयो नि, हैन?
हामीलाई त जहिले पनि ठूलो सपना देख्नुहोस्, सकारात्मक सोच्नुहोस्, आफ्नो शक्तिलाई चिन्नुहोस् भनिन्छ। तर यो फ्रेमवर्कले त ठिक उल्टो आफ्नो सबैभन्दा नराम्रो पक्षबाट सुरु गर्नु भनिरहेको छ। यो अलि निराशाजनक सुनिँदैन र?
सुन्न त्यस्तो लाग्न सक्छ, तर यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ।
के?
किन कमजोरीबाट सुरु गर्ने? यसको पछाडिको तर्क एकदमै शक्तिशाली छ।
कस्तो तर्क?
कल्पना गर्नुहोस्, तपाईँ एउटा भव्य महल बनाउने लक्ष्य राख्नुहुन्छ, तर तपाईँले जुन जमिनमा त्यो महल बनाउन लाग्नुभएको छ त्यो दलदल छ।
ए, दलदल।
तपाईँ जतिसुकै राम्रो इन्जिनियर ल्याउनुहोस्, जतिसुकै महँगो सामग्री प्रयोग गर्नुहोस्, के त्यो महल टिक्छ?
अह, टिक्दैन। जग नै कमजोर भएपछि त सबै भत्किन्छ।
ठ्याक्कै। हाम्रो व्यावसायिक वा व्यक्तिगत जीवनमा हाम्रो कमजोरीहरू, हाम्रो खराब बानीहरू, हाम्रो डरहरू नै त्यो दलदल जमिन हो। यदि कोही ट्रेडरको कमजोरी बजार घट्दा डराएर आफ्नो सबै लगानी बेचिदिने हो भने उसले जतिसुकै राम्रो स्टक छाने पनि अन्तमा उसले घाटा नै बिहोर्छ।
उसको त्यो एउटा कमजोरीले उसको सबै प्रयासलाई निरर्थक बनाइदिन्छ।
बिल्कुल।
ओहो, अब बल्ल कुरा प्रष्ट भयो। हामी आफ्नो शक्तिमा यति धेरै ध्यान दिन्छौँ कि हामीलाई डुबाउने कमजोरीलाई देख्दै देख्दैनौँ।
हो, त्यसैले यो फ्रेमवर्कले भन्छ, ठूलो सपना देख्नुभन्दा पहिले त्यो सपनालाई डुबाउन सक्ने आफ्नो कमजोरीलाई इमान्दारीपूर्वक चिन।
त्यसलाई स्वीकार गर र त्यसलाई सम्बोधन गर्ने योजना बनाऊ।
हो, यो कुनै निराशाजनक अभ्यास होइन। यो त सबैभन्दा यथार्थवादी र शक्तिशाली आत्मनिरीक्षण हो।
तर यो गाह्रो छ होला है?
गाह्रो छ। आफ्नो कमजोरी स्वीकार गर्न इमान्दारी र साहस चाहिन्छ। हाम्रो अहंकारले त्यसो गर्न रोक्छ।
एकछिन है, म यो दुईटा कुरा जोड्न खोज्दैछु।
हुन्छ।
एकातिर हामीले प्रक्रिया लक्ष्यको कुरा गर्यौं, अर्कोतिर कमजोरीबाट सुरु गर्ने कुरा। के तपाईँको मतलब हामीले आफ्नो कमजोरी पत्ता लगाएर त्यसलाई सुधार्नको लागि प्रक्रिया लक्ष्य बनाउनु पर्छ? के यो त्यति सरल छ?
तपाईँले यो दुई अवधारणाको सबैभन्दा महत्त्वपूर्ण सम्बन्धलाई समात्नुभयो।
हो र?
हो, यो त्यति नै सरल र त्यति नै शक्तिशाली छ।
कसरी?
कमजोरी पहिचान गर्नु भनेको समस्या के हो भनेर पत्ता लगाउनु हो।
अनि प्रक्रिया लक्ष्य?
र प्रक्रिया लक्ष्य भनेको त्यो समस्या समाधान गर्नको लागि मैले हरेक दिन के गर्नुपर्छ भन्ने ठोस योजना हो।
एउटा उदाहरण दिएर सम्झाउनुहोस् न।
हुन्छ।
मानौ ट्रेडिङ बाहेक अरू केही, जस्तै कसैलाई सार्वजनिक रूपमा बोल्न डर लाग्छ, त्यो उसको कमजोरी भयो।
राम्रो उदाहरण।
उसको परिणाम लक्ष्य एक दिन ठूलो स्टेजमा भाषण दिने होला।
तर त्यो सोचेर मात्रै उसको डर झन बढ्छ।
बिल्कुल। अब यो फ्रेमवर्क अनुसार उसको पहिलो काम आफ्नो कमजोरीलाई स्वीकार गर्नु हो। मलाई मान्छेको अगाडि बोल्न डर लाग्छ।
ठिक छ।
अब यसलाई सुधार्नको लागि प्रक्रिया लक्ष्य के हुन सक्छ?
के हुन सक्छ?
त्यो हुन सक्छ, म हरेक हप्ता आफ्नो दुईजना साथीको अगाडि 5 मिनटको लागि कुनै विषयमा बोल्नेछु।
हो, त्यो त उसको नियन्त्रणमा छ।
छ नि, होइन?
उसले दर्शकलाई नियन्त्रण गर्न सक्दैन, तर दुईजना साथीको अगाडि बोल्न त सक्छ। उसले आफ्नो प्रस्तुति राम्रो भयो कि भएन भन्ने परिणाममा होइन, केवल 5 मिनट बोल्ने काम पूरा गरे कि गरिन भन्ने प्रक्रियामा ध्यान दिन्छ।
एकदम। वा मानौ कुनै लेखकको कमजोरी हरेक दिन लेख्न नबस्ने हो।
उसको परिणाम लक्ष्य एउटा उपन्यास छाप्ने होला।
हो, तर उसको प्रक्रिया लक्ष्य हुन सक्छ, म हरेक बिहान अरू केही गर्नु अघि केवल 300 शब्द लेख्नेछु, चाहे त्यो जतिसुकै नराम्रो किन नहोस्। कमजोरी पहिचानले नै त्यसलाई सुधार्नको लागि यस्तो ठोस, नाप्न सकिने र नियन्त्रण योग्य प्रक्रिया लक्ष्य बनाउन मद्दत गर्छ।
यसले लक्ष्य निर्धारणलाई के पाए हुन्थ्यो भन्ने सपनाको सूचीबाट निकालेर आफ्नो समस्या कसरी समाधान गर्ने भन्ने ठोस योजनामा बदल्छ।
हो नि।
यो त साँच्चै नै जीवनका हरेक क्षेत्रमा लागू हुने रहेछ। आजको यो एउटा स्क्रिनसटबाट हामीले धेरै गहिरो कुरा सिक्यौं जस्तो लाग्यो।
निश्चित रूपमा। यदि हामीले आजको छलफललाई सारमा भन्नुपर्दा केही मुख्य कुराहरू छन्।
के के हुन्?
लक्ष्य र परिणाम लक्ष्य बीचको महत्त्वपूर्ण भिन्नता बुझ्नु।
आफूले गर्ने काम र आफूले पाउने कुरा।
हो, प्रक्रिया हाम्रो नियन्त्रणमा हुन्छ, परिणाम हुँदैन।
दोस्रो, सफलताको रहस्य ठूलो परिणामको पछि दौड्नुमा होइन, बरु हरेक दिनको सानो अनुशासित प्रक्रियालाई निरन्तरता दिनुमा छ।
जसले तनाव कम गर्छ, नियन्त्रणको महसुस गराउँछ र अन्ततः राम्रो परिणामतर्फ डोर्याउँछ।
र तेस्रो र सायद सबैभन्दा महत्त्वपूर्ण कुरा,
कुनै पनि प्रभावकारी लक्ष्य निर्धारणको यात्रा ठूलो सपना देखेर सुरु हुँदैन।
बरु
यो त इमान्दारीपूर्वक ऐनामा हेरेर मेरो सबैभन्दा ठूलो कमजोरी के हो भनेर सोध्नुबाट सुरु हुन्छ।
त्यो कमजोरीलाई सम्बोधन नगरी बनाएका सबै लक्ष्यहरू दलदलमा बनाएको महल जस्तै हुन्।
हो, जुन कुनै पनि बेला भत्किन सक्छ।
अब यसको मतलब के हो त? हाम्रो दैनिकीमा यसलाई कसरी प्रयोग गर्ने?
यो महत्त्वपूर्ण प्रश्न हो।
यो अवधारणा ट्रेडिङ वा सार्वजनिक भाषणमा मात्र सीमित छैन।
छैन।
यदि कोही आफ्नो तौल घटाउन चाहन्छ भने परिणाम लक्ष्य 10 किलो घटाउने हुन सक्छ।
जुन धेरै कुरामा निर्भर हुन्छ।
तर प्रक्रिया लक्ष्य हप्ताको 5 दिन 30 मिनट हिँड्ने र बेलुका 8 बजेपछि गुलियो नखाने हुन सक्छ।
हो, पहिलो कुरा अनिश्चित छ, तर दोस्रो कुरा पूर्ण रूपमा आफ्नो नियन्त्रणमा छ।
हो नि।
चाहे त्यो नयाँ भाषा सिक्ने कुरा होस्, कुनै परीक्षाको तयारी गर्ने होस् वा आफ्नो सम्बन्ध सुधार्ने कुरा होस्।
जहाँ पनि परिणाम 100% आफ्नो नियन्त्रणमा हुँदैन।
हो, त्यहाँ प्रक्रियामा ध्यान केन्द्रित गर्नु नै मानसिक शान्ति र दिगो प्रगतिको बाटो हो।
र त्यो प्रक्रियाको सुरुवात आफ्नो कमजोरीलाई स्वीकार गरेर त्यसलाई सुधार्ने ससाना कदमहरू चाल्नुबाट हुन्छ।
नियन्त्रण योग्य कदमहरू।
यो साँच्चै नै शक्तिशाली दृष्टिकोण हो। यसले हामीलाई ठूलो दबावबाट मुक्त गरेर हरेक दिनको सानो प्रयासमा ध्यान केन्द्रित गर्न सिकाउँछ।
र यो छलफललाई टुङ्ग्याउनु अघि म एउटा सोचनीय प्रश्न छोड्न चाहन्छु।
हुन्छ।
यो प्रश्न हाम्रो स्रोतले नै हामीलाई दिएको हो। स्रोतले हामीलाई 5 चरणको फ्रेमवर्कको पहिलो चरण मात्र देखायो, आफ्नो सबैभन्दा ठूलो कमजोरी पत्ता लगाउनुहोस्। बाँकी चारवटा त दिएको छैन।
छैन।
अब सोच्नुपर्ने कुरा यो छ कि यदि लक्ष्य निर्धारणको जग यति गहिरो आत्मनिरीक्षणमा आधारित छ भने यसका बाँकी 4 चरणहरू के हुन सक्ला?
कमजोरी पहिचान गरेपछि त्यो जगमा एउटा बलियो र सफल प्रणाली कसरी निर्माण गरिन्छ होला?
हो, आत्मजागरुकताको यो जगमा उभिएको एउटा पूर्ण प्रणाली कस्तो देखिन्छ होला?